यदि मेरो विदेश जाने काम रोकियो भने म जतिको नराम्रो तिमीहरूको लागि अरू कोही पनि हुने छैन। यदि तिमीहरू दुईटीले मात्रै पैसा लिएर गएको प्रमाण भेट्टाए भने तिमीहरू दुइटैलाई यो घरबाट गलत्याएर निकालिदिन्छु। अब के गर्ने तिमीहरू आफै विचार गर भनेर राम त्यहाँबाट रिसाएर गए। रामले यी सबै कुराहरू भन्दा बिचरा मुना र कमला एकदमै आत्तिएका थिए, उनीहरू रुन लागेका थिए। अनि बा पनि अचम्मै थिए, पूजा त झन् भन्नै परेन, उनी त एकदमै निराश थिइन्, सुरुदेखि नै उनी निराश नै छिन्। तर हेर्नुहोस् त यो समीरको हड्डी हाँसेको, हे भगवान्, आफूले पैसा चोरेर त्यत्रो पैसा लिएर गयो, अब पैसा जति सबै उसैको भयो, दोष जति मुना र कमला माथि पो गयो। अझ रामले त घरैबाट गलत्याएर निकालिदिन्छु भनेर उनी रिसाउँदै गए। त्यति भइसकेपछि त बिचरा मुना र कमलालाई त अब के बसी खानुहुन्छ र। राम गइसकेपछि बिचरी पूजा पनि एकदमै दुखी हुँदै भित्र कोठामा जान्छन्, बुवा पनि आफ्नो कोठातिर जान्छन्। अनि समीर पनि त्यो पूजा गएकै कोठातिर जान लाग्दाखेरि अझ त्यो पिँढीको डिलमा पुगिसकेपछि मस्किँदै मुना र कमलातिर हेर्दै खुसी हुँदै ऊ पनि कोठातिर जान्छ। हेर त, यही समीरको कारणले गर्दाखेरि बिचरी कमला र मुनाको जिन्दगी त अब बर्बादै होला जस्तो छ। त रामले सिधा सिधा दोष उनीहरूमाथि नै लगाए। अब मलाई विदेश जान रोक्ने पनि तिमीहरू नै हौ, मेरो नजिकको पात्र पनि तिमीहरू हौ, घरमा पैसा छ भन्ने कुरा पनि तिमीहरूलाई थाहा भएको, तिमीहरूले मलाई विदेश जानका लागि रोक्न यो सबै गरेका हौ, तिमीहरूकै प्लान हो भनेर रामले त्यति विधि भनेर गए। हे भगवान्, अब मुना र कमलाले यो समस्याबाट कसरी पार पाउलान् त?